केपी ओलीको चरित्र मिनबहादुर र केपी ओलीमा के भिन्नता छ भन्नुहोस् त? जसलाई चाहिँ नि भोट के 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 काण्डदेखि सबै काण्ड लागेको छ।
गिरिबन्धुदेखि नक्कली भुटानी।
अब ऊ पनि काण्डवाल, ऊ पनि काण्डवाल, उनीहरू त एकै भइगए त के गाह्रो छ? त्यो लिन नपाएर यो प्रचण्ड कराएको, अरू कराएको कारण चाहिँ के हो भने उनीहरूले लिन नपाएर। अहिले पनि यो संसदीय चरित्र नै हो, यिनीहरूले अलिअलि हल्ला गर्ने, जनतामा चाहिँ नि भ्रम छर्ने, हामीले प्रतिपक्षीय भूमिका खेलेका छौँ देख्यौ भन्ने तपाईँहरू जस्ता पत्रकारले सोध्नुहुन्छ नि त, तिमीहरूको चाहिँ प्रतिपक्षीय भूमिका केही पनि देखिएन भनेपछि ऊ के हामीले देखाएको भन्छन्। त्यो एक टाइपको हाम्रो भाषामा रतेउली भन्छन् नि, त्यो संसदीय रतेउली हो, त्यसको केही अर्थ छैन।
ए
सरकार अब यो 275 जनाको चाहिँ नि पार्लियामेन्टमा अब 70-75 जना कराएर
हजुर हजुर।
हुन्छ र के? अब त्यो स्वाभाविक कुरा पार्लियामेन्टमा प्रश्न उठाउँछन्, कुरा गर्छन्, हल्ला गर्छन्, कतिपय देशमा तपाईँ कुटाकुट गरेर पनि हिँड्छन् होइन। यिनीहरूको सत्तासीनहरूको बिचको अब सत्तामा रहने कुराको अन्तर्विरोध तीव्र बनिरहेछ
हो।
र एक ढङ्गले एउटाले अर्कालाई निषेध गर्ने तहको शत्रुतापूर्ण भनौँ न अन्तर्विरोधहरू बढिरहेको अवस्था छ।
हो।
विशेष गरी यो सरकारमा जो परिवर्तन हिजो भइरह्यो र सरकारबाट बाहिरिनेहरू सदनमा आक्रोश व्यक्त गर्ने अनि सरकारमा रहनेहरू त्यो सदनलाई आफ्नो नियन्त्रणमा लिन खोज्ने, अब त्यो प्रक्रिया चलेकै त्यो चुनावपछि त चल्या चलै छ।
हो। ए
तपाईँले पहिले पनि देखिहाल्नुभयो, एमाले त्यो सभामुखले माधव नेपालहरूलाई चाहिँ नि निष्कासन गरेन भनेर पुरै त्यो अवधिभरै चाहिँ नि सदनमा हल्ला गरी नै रह्यो होइन, हो हल्ला चल्न दिएन।
हो हो, हल्ला गरिरह्यो होइन, चल्न दिएन राम्रोसँग। हो,
तैपनि सत्ता पक्षले चाहिँ हो हल्ला गरिरहेर पनि आफ्ना विधेयकहरू पासै गरेर गइहाल्यो।
पेलेरै अगाडि बढ्यो। हो, संसद छल्ने प्रक्रिया त आफैमा सही त होइन होला नि,
कानुन विपरीत त हामीले कसरी भन्नु र उनका संविधानमा अध्यादेश ल्याउनु पाउने अधिकार छ क्यारे होइन?
होइन? संसद, सार्वभौम संसद त जीवित छ नि त आज, होइन?
दलको सिन्डिकेट लाग्ने संसद न हो, यिनीहरूको चरित्रै यस्तै हो।
ए
देख्नु भएन तपाईँ पार्लियामेन्टमा आज 6-7 वर्षदेखि 2-4 वर्षदेखि कति वर्ष भयो चाहिँ यो संविधान लागू भएको, अहिलेसम्म त्यसलाई कार्यान्वयन गर्ने कानुन बनाएको छैन। अब त्यो सिन्डिकेटको बलले चाहिँ उनीहरू राज्य चलाएछन्, के को संवैधानिक ढङ्गले चलाइरहेछन् र? यो त सिन्डिकेट दलहरूका सिन्डिकेटले स्वेच्छाचारी ढङ्गले अहिलेसम्म चलिरहेको छ, चलाइरहेको छ। अहिलेको सिस्टमसँग नेपाली जनताको अरुचि बढ्दै गएको छ।
हो
जनताले अहिले अलि व्यापक रूपमा सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोशहरू, खबरदारीहरू सार्वजनिक गरेका छन्।
हो, खबरदारी गरे गलत
त्यसो भएको हुनाले सत्ता भनेको सत्ताको चरित्र भनेको के हो भन्नुहोला भने यो नेपालको मात्रै होइन, विश्वभरको सत्ताको चरित्र भनेको निरङ्कुश हो।
निरङ्कुश।
पनि निरङ्कुश शक्ति नै हुन् र अहिले उनीहरू खस्किँदै गएका छन्। यो तिनवटा दल भन्नुहोस् न, काङ्ग्रेस, एमाले र माओवादी, यो तिनवटा दलले 62-63 पछि जुन रजाइ गरेका छन् नि, राष्ट्रिय सम्पत्तिमाथि जो रजाइ गरेका छन्, नेपाली जनताको भविष्यमाथि जसरी खेलवाड गरेका छन्, यिनीहरू नाङ्गिसकेका छन्।
ए हाली मुहाली भनौँ
सारा चाहिँ जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि नै कुण्ठित गर्ने कुरा जनताले स्वीकार गर्दैन र त्यसको ठुलो विरोध हुन्छ। मलाई चाहिँ तिनका विधेयकमा संशोधन अनिवार्य हुन्छ।
हुन्छ होइन?
दुईटा दल मिलेर सरकार बनाएको कारणै त्यही त हो। तपाईँ एकातिर यिनीहरूको सिस्टमले वर्क गरेन, काम गरेन र यी आफूलाई पुराना भन्ने राजनीतिक दलहरू चाहिँ जनतामा अलोकप्रिय भए, हाम्रो जनमत घट्दै गयो, हाम्रो विरुद्धमा जनमत तयार हुँदै गयो। यदि त्यसलाई चाहिँ दृढतापूर्वक हामीले रोक्न सकेनौँ भने अब हाम्रो चाहिँ यो लुटतन्त्र हाम्रो चाहिँ अब जाने भयो।
अस्तित्व नै सङ्कटमा पर्ने भयो। ए अँ
अब त्यसो कारणले तिम्रो त र म मिलौँ र यसलाई नियन्त्रण गरेर जाउँ त्यो भनिरहेछ। कैयौँ भ्रष्टाचारका काण्ड उनसँग जोडिएकै छ। त्यसै गरी ओलीसँग कहिले भुटानी भनेको छ, कहिले के अरे त्यो चाहिँ गिरिबन्धु भनेको छ, कहिले ओम्नी भनेको छ, कहिले यति भनेको छ।
गिरिबन्धु।
अनेक किसिमका काण्डहरू त उनीहरूसँग जोडिएकै छन्।
होइन, यो सरकार सत्ता भनेकै हामीले त के विश्लेषण गरेका छौँ भन्नु होला भने यो भनेको भ्रष्ट माफियाहरू, विदेशी दलालहरू आदिको चाहिँ संयुक्त मोर्चा हो कि यो अहिलेको सरकार। अब यो एउटा पुँजीवादी सिस्टम हो। हेर्नु, संसदीय व्यवस्था भनेको संसदीय व्यवस्थामा हुने काम के हो भन्दा पुँजीवादीहरूको हितको रक्षा गर्ने न हो यसले। यसो सिस्टमै त्यही हो नि। तपाईँ देख।
यति बेला मसँग संवादको लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय अध्यक्ष ऋषिराम कट्टेल हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँलाई।
के छ अब आजबाट लामो समय पछाडि हैन संसदको हिउँदे अधिवेशन सुरु भएको छ। अलिकति अब भनौँ न, अब भदौ 31 गतेबाट सरकारले संसदको हिउँदे अधिवेशन बोलाउन सकेको थिएन, अलिकति विवाद पनि भएको थियो, प्रतिपक्षीहरूको आवाज यो सरकारले सुन्न नसकेका कारण अधिवेशन बोलाउन नसकेको भन्ने पनि सरकारमाथि आरोप लागिराखेको थियो। र रवि लामिछानेको विषयको मुद्दा फेरि 3-4 महिनादेखि छ, अरू अब वामपन्थीहरूको विषय अब त्यस्तै छ। आज जुन ढङ्गको संसदमा तपाईँले देख्नुभयो दृश्य, प्रतिनिधि सभामा राष्ट्रसभाका सांसदहरू झन्डै आधी घन्टा बाहिरियो। अब यो त्यो संसद बैठक चल्नुभन्दा अगाडि मात्रै अब सभामुख देवराज घिमिरेलाई भेटेर चाहिँ रवि लामिछाने सांसद पद निलम्बन फुकुवा गरिदिनु पर्यो भन्ने पनि माग थियो। अब अहिले अब त्यहाँ रोस्टममा बोल्दै डाक्टर स्वर्णिम वाग्ले जो राष्ट्रसभाको उपसभापति पनि हुनुहुन्छ, डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेको सांसद पद फुकुवा नभए हामी कानुनी उपचार खोज्छौँ, संसद चल्न दिँदैनौँ भन्ने कुराहरू पनि आयो। यो संसद अब लामो समय पछाडि बल्ल बल्ल अब सुचारू भएको छ, कसरी हेर्नु भएको छ, यो गतिविधि कसरी निहाल्नुभयो अध्यक्ष यहाँले?
होइन, यिनीहरूको सत्तासीनहरूको बिचको अब सत्तामा रहने कुराको अन्तर्विरोध तीव्र बनिरहेछ
हो।
र एक ढङ्गले एउटाले अर्कालाई निषेध गर्ने तहको शत्रुतापूर्ण भनौँ न अन्तर्विरोधहरू बढिरहेको अवस्था छ। विशेष गरी यो सरकारमा जो परिवर्तन हिजो भइरह्यो र सरकारबाट बाहिरिनेहरू सदनमा आक्रोश व्यक्त गर्ने अनि सरकारमा रहनेहरू त्यो सदनलाई आफ्नो नियन्त्रणमा लिन खोज्ने, अब त्यो प्रक्रिया चलेकै चुनावपछि त चल्या चलै छ।
ए
तपाईँले पहिले पनि देखिहाल्नुभयो, एमाले त्यो सभामुखले माधव नेपालहरूलाई चाहिँ नि निष्कासन गरेन भनेर पुरै त्यो अवधिभरै चाहिँ नि सदनमा हल्ला गरी नै रह्यो, होइन?
हो, हल्ला गरेर होइन, चल्न दिएन राम्रोसँग, हो
हो हल्ला चल्न दिएन। तैपनि सत्तापक्षले चाहिँ हो हल्ला गरिरहेर पनि आफ्ना विधेयकहरू पासै गरेर गइहाल्यो।
पेलेरै अगाडि बढ्यो। हो
अब त्यस कारण अहिले पनि यो संसदीय चरित्र नै हो, यिनीहरूले अलिअलि हल्ला गर्ने, जनतामा चाहिँ नि भ्रम छर्ने, हामीले प्रतिपक्षीय भूमिका खेलेका छौँ देख्यौ भन्ने तपाईँहरू जस्ता पत्रकारले सोध्नुहुन्छ नि त, तिमीहरूको चाहिँ प्रतिपक्षीय भूमिका केही पनि देखिएन भनेपछि उ के हामीले देखाएको भन्छन्। ती एक टाइपको हाम्रो भाषामा रतेउली भन्छन् नि, त्यो संसदीय रतेउली हो, त्यसको केही अर्थ छैन।
ए
सरकार पूर्ण बहुमतमा छ।
हो
संसदीय पद्धतिको मान्यता के हो भनेदेखि बहुमत त्यो पास गर्ने नै हो पार्लियामेन्टमा। अब बहुमतले पास गर्ने कुरा भएपछि अलिअलि चाहिँ विरोध जनाउने कुरा छुट्टै हो। अब त्यसले यिनीहरूको सञ्चालनमा केही असर गर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो खासै राष्ट्रसभाको अवरोधले खासै काम गर्दैन, सत्तासीनहरूलाई एक ढङ्गले चल्छ। संसदमा त्यो जस्तो अध्यादेशका कुराहरू आछ, सामाजिक सञ्जाल विधेयक 2081 को कुराहरू आछ, यसमा त अब हिजो मात्रै अब प्रमुख प्रतिपक्षी दलहरूसहित झन्डै 7 दल मिलेर चाहिँ अब बिहिबार चाहिँ एउटा के निर्णय गर्यो भने सरकारले ल्याएको अध्यादेशलाई डटेर सामना गर्ने, अस्वीकार गर्ने, अनि अब यो सामाजिक सञ्जाल विधेयकलाई पनि अस्वीकार गर्ने कुराहरू आइरहेको छ। यो प्रतिपक्षी दलहरूको जुन निर्णय छ यसले गर्दाखेरि सरकारले अध्यादेश पास गराउनेदेखि लिएर सामाजिक सञ्जाल विधेयक पास गराउन कतिको चुनौती थपेला, कतिको गाह्रो पर्ला?
होइन, सामान्यतया तपाईँ सबै प्रतिपक्ष जोड्दा पनि पार्लियामेन्टमा 70-75 जना छन् क्यारे, होइन, 80 जना होला।
हो हो हो
अब यो 275 जनाको चाहिँ नि पार्लियामेन्टमा अब 70-75 जना कराएर
हजुर हजुर।
हुन्छ र के? अब त्यो स्वाभाविक कुरा पार्लियामेन्टमा प्रश्न उठाउँछन्, कुरा गर्छन्, हल्ला गर्छन्, कतिपय देशमा तपाईँ कुटाकुट गरेर पनि हिँड्छन्, होइन?
होइन, एउटा सार्वभौम संसद जीवित रहिराख्दाखेरि सरकारले चाहिँ यसरी अध्यादेश मार्फत कानुन निर्माणको प्रक्रियामा लान खोज्नु भने त यो अलिकति कानुन विपरीत भयो होला नि, होइन? संसद छल्ने प्रक्रिया त आफैमा सही त होइन होला नि,
कानुन विपरीत त हामीले कसरी भन्नु र उनका संविधानमा अध्यादेश ल्याउनु पाउने अधिकार छ क्यारे, होइन?
होइन? संसद, सार्वभौम संसद त जीवित छ नि त आज, होइन?
अब यो के सार्वभौम भन्ने के सार्वभौम नभन्ने र उनको परिभाषाको सार्वभौम हो, दलको सिन्डिकेट लाग्ने संसद न हो। आखिर त्यो संसदका सदस्यहरूले आफूले स्वतन्त्र ढङ्गले निर्णय गर्न पाउने भए पो सार्वभौम कुरा गर्ने, होइन?
ए दलको व्हिप जारी हुन्छ होइन,
दलको व्हिप जारी हुन्छ, दलको बैठक आफ्ना दलका बैठक हिजै अस्ति बसिसकेका छन्, होइन?
होमा हो गर्ने मात्रै। ए
अब काङ्ग्रेसको संसदीय दलको बैठकको यसो सुन्दै थिएँ, एक मतका साथ चाहिँ सामना गर्नु भनिदिया छ। एमालेकोले पनि त्यही भनिदिया छ, उसका चिफ व्हिपले त्यही व्हिप जारी गर्छ, अनि त्यसपछि त्यही व्हिप अनुसार हिँड्ने हुन् ती सांसदहरू। त्यसो भएको हुनाले चाहिँ नि त्यसको सार्वभौम संसद त सार्वभौम होला, तर
सचेतकले होइन, संसद छलेर अध्यादेश ल्याउनु चाहिँ कतिको जायज हो?
होइन, यो त यिनीहरूको चरित्रै यस्तै हो।
ए
देख्नु भएन तपाईँ पार्लियामेन्टमा आज 6-7 वर्षदेखि 2-4 वर्षदेखि कति वर्ष भयो चाहिँ यो संविधान लागू भएको, अहिलेसम्म त्यसलाई कार्यान्वयन गर्ने कानुन बनाएको छैन, होइन?
हो। अघिल्लो अधिवेशनमा त एउटाभन्दा कानुन निर्माण भएन भन्ने कुरा आयो।
शिक्षा विधेयक, होइन, के चाहिने यो पुलिसहरूको समायोजन विधेयक, कर्मचारी समायोजन विधेयक जस्ता विधेयकहरू जो तल चाहिँ सङ्घीयता कार्यान्वयनको लागि अनिवार्य छ, कति वर्ष भयो त्यहाँ चाहिँ नि अड्काएर राखेका, उनीहरू बनाउँदैन।
हो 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 हो।
अब सत्तासीनहरूका चाहिँ एक थरी मान्छे सिन्डिकेट बनाएका छन्, त्यो सिन्डिकेटको बलले चाहिँ उनीहरू राज्य चलाएका छन्, के को संवैधानिक ढङ्गले चलाइरहेछन् र? तपाईँ संविधान अनुसार हेर्नुभयो भने प्रदेशलाई दिनुपर्ने अधिकार दिएका छन्? संविधानमा लेखेको जति कुराहरू छ नि त, स्थानीय निकायको अधिकार यो अनुसूचीमै लेखेको छ नि, अनि गएर चाहिँ प्रदेशको अधिकार यो, केन्द्रको अधिकार यो भनेर तिनको संविधानमै लेखेको छ त, अहिलेसम्म बनिएको छ? तपाईँ भन्नुहोस् न, फन्डामेन्टल राइट्स जस्तो महत्त्वपूर्ण कुरा तपाईँ हाम्रो मौलिक अधिकारको कुरा 30-32वटा मौलिक अधिकार भनेर लेखेको छ, अनि तल चाहिँ एउटा वाक्य के लेखेको छ भने यी अधिकारहरू कानुन बनाएर लागू गरिनेछ भनिदिएको छ। अनि कहिले कानुन बनाएको छ? तपाईँ हामीले क्वेसन कहिले गरेका छैनौँ, उनीहरू कानुन बनाउँदैन। अनि त्यसो भएको हुनाले यो कहाँ संवैधानिक कानुनी ढङ्गले चलिरहेको देश हो र यो? यो त सिन्डिकेट दलहरूका सिन्डिकेटले स्वेच्छाचारी ढङ्गले अहिलेसम्म चलिरहेको छ, चलाइरहेको छ।
त्यसो भए यिनीहरूको गतिविधिलाई अस्वाभाविक मान्न सकिँदैन, किनभने विगतदेखि नै यिनीहरूले यस्तै गर्दै आइरहेछन्।
असही गलत गरिरहेछन्, होइन, विगतदेखि गलत गरिरह, अस्वाभाविकै होइन, उनीहरू गलत गरिरहेछन्, त्यही गलतको निरन्तरता आइरहेछ।
होइन, अस्वाभाविक मान्न चाहिँ सकिँदैन, यिनीहरूले गर्ने निरन्तरता मात्रै। हजुर, अहिले जस्तो सामाजिक सञ्जाल विधेयक अब राष्ट्रिय सभामा दर्ता भयो सोमबार मात्रै होइन, अहिले सायद अब त्यो विषयमा पनि अब राष्ट्रिय सभाको बैठक पनि आजै सुरु गर्ने भनेको थियो।
अब अर्थ के हुने?
अब तपाईँसँग अहिले संवाद गर्दै सायद राष्ट्रिय सभाको बैठक बसिरह होला। यो जुन ढङ्गले सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक 2081 संसदमा राष्ट्रिय सभामा सरकारले दर्ता गराएको अवस्था छ, यसमा व्यापक आलोचना भइरहेछ। नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने हिसाबले अथवा सरकारको आलोचनै गर्न नपाइने हिसाबले त्यो मनसाय राखेर सरकारले यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्यो, यो निरङ्कुश शैलीमा सरकार अगाडि बढ्न खोज्यो भने आम रूपमा नेपाल पत्रकार महासङ्घलेदेखि लिएर पत्रकार सम्बद्ध अन्य सङ्घ संस्थाहरूले विरोध गरिरहेछ। काङ्ग्रेसभित्रको एउटा तब्काले जस्तो महामन्त्री विश्वप्रकाश शर्माले पनि विरोध गर्नुभयो, काङ्ग्रेस निकै पत्रकारहरूको सङ्गठन प्रेस युनियनदेखि अरू सङ्गठनहरूले पनि विरोध गरिरहेको अवस्था छ। यहाँलाई के लाग्छ, जस्तो अनुमति नलिकन सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना भनेर यहाँ 50,000 5 लाखदेखि 1 करोडसम्मको जरिवानाको व्यवस्था गरिएको छ। नागरिकले सानो चुकको बोल्दैमा सरकारको आलोचना गर्दै 1 करोड जरिवाना तिर्नुपर्ने, यो कस्तो हो? यसलाई कसरी हेर्नुभयो यहाँले?
होइन, सत्तासीनहरू जनतामा आलोच्य छन्,
हो हो
होइन? अहिलेको सिस्टमसँग नेपाली जनताको अरुचि बढ्दै गएको छ र पुराना भनिएका राजनीतिक पार्टीहरू र तिनका नेताहरूप्रति जनताको आक्रोश बढ्दै गएको छ र उनीहरू त्यो जनताले अहिले अलि व्यापक रूपमा सामाजिक सञ्जाल मार्फत आफ्नो आक्रोशहरू, खबरदारीहरू सार्वजनिक गरेका छन्।
हो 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 खबरदारी गरे, गलत कामहरू उजागर गरिदिए।
त्यसले चाहिँ व्यापक रूपमा उनीहरूको विरुद्धमा जनमत निर्माण गरिरहेको कुरा उनले महसुस गरे होलान् पक्कै।
हो,
अब त्यसो भएको हुनाले सत्ता भनेको सत्ताको चरित्र भनेको के हो भन्नुहोला भने यो नेपालको मात्रै होइन, विश्वभरको सत्ताको चरित्र भनेको निरङ्कुश हो है, निरङ्कुश हो।
निरङ्कुश निर्मम हुन्छ भनौँ न। हो।
सत्ता भनेको राजकीय शक्ति हो हैन, उसले आफ्नो विरुद्धमा आउनेहरूलाई दबाएर शासन गर्छ, त्यो विश्वभरको सत्ताको चरित्र हो यो।
हो हो।
अब यी पनि निरङ्कुश शक्ति नै हुन् र अहिले उनीहरू खस्किँदै गएका छन्। यो तिनवटा दल भन्नुहोस् न, काङ्ग्रेस, एमाले र माओवादी, यो तिनवटा दलले 62-63 पछि जुन रजाइँ गरेका छन् नि, राष्ट्रिय सम्पत्तिमाथि जो रजाइँ गरेका छन्, नेपाली जनताको भविष्यमाथि जसरी खेलवाड गरेका छन्, यिनीहरू नाङ्गिसकेका छन्।
ए हालीमुहाली भनौँ।
अब सामाजिक सञ्जालले यिनलाई अरू बढ्ता नङ्ग्याएको छ।
ए
त्यसो भएको हुनाले त्यसलाई रोक्न उनीहरूले गरेका प्रयत्नहरू होलान्, तर मलाई लाग्छ त्यसको व्यापक रूपमा विरोध हुन्छ र उनीहरू त्यो स्तरमा जान सक्दैन, हुँदैन, आइजिटिज अवस्थामा हुँदैन।
मैले यो विधेयक पास हुँदैन कि ऐन बन्दैन भन्ने
उनीहरूले पोहोर परार पनि यो प्रयत्न गरेका थिए क्यारे, फिर्ता गर्नु पर्यो।
हो गरेको थियो, तर सरकारले फिर्ता लिने अवस्था आयो।
अब अहिले पनि केही केही कुरा अलिकति छाडा, अश्लील, अभद्रता चाहिँ बढ्या छ।
हो हो।
त्यस्ता कुराहरूलाई नियमन गर्ने कुराका नाममा सारा चाहिँ जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि नै कुण्ठित गर्ने कुरा जनताले स्वीकार गर्दैन र त्यसको ठुलो विरोध हुन्छ। मलाई चाहिँ तिनका विधेयकमा संशोधन अनिवार्य हुन्छ, नगरी सुखै छैन यिनलाई।
तर तपाईँले भने जस्तो हुन्छ, संशोधन कुरा पनि उठाइहाल्नु। तर अब अहिले चाहिँ सामाजिक सञ्जालकै कारण कतिपयको फेरि अब भनौँ न हुँदै नभएको सूचना पनि एक ढङ्गले सेयर भएर प्रभाव भएर कसैको चरित्र हत्या भएको, मानहानि भएको होइन, त्यो हिसाबको घटनाले गर्दाखेरि त नियमन त आवश्यक त होला नि होइन, कुनै न कुनै हदसम्म।
होइन, नियमन चाहिँ म पनि नियमनको आवश्यकता देख्छु। मैले भने दुई तिनवटा कुरामा सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी चाहिँ देखिन्छ। अश्लील, छाडा, सामाजिक सद्भाव भड्काउने होइन, यहाँको चाहिँ हाम्रो जातीय सद्भावहरू खलबल्याउने, राष्ट्रियतालाई कमजोर गराउने, राष्ट्रियता राष्ट्रिय स्वाधीनतामा आँच पुर्याउने जस्ता अभिव्यक्तिहरूले यो देश जनता कसैको नि हित गर्दैन।
र दुष्प्रचार गर्ने भनौँ न, फेक। हो हो, त्यही त, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउनेलाई 5 वर्ष कैद वा 5 लाख जरिवाना दुवै सजाय पनि भनेको छ।
त्यसो भएले अनि त्यस्ता कुरामा चाहिँ नियमन गर्न जरुरी छ होइन।
हो हो
अब त्यो नियमनको चाहिँ बाटो भनेको केवल चाहिँ जेल हाल्ने र जरिवाना मात्रैले पनि हुँदैन होइन। सरकारले त्यसलाई सचेतन गराउने, राजनीतिक सचेतनता बढाउने र मान्छेहरूलाई मोरल बन्नलाई प्रेरित गर्ने काम सरकारको तौरबाट पनि गर्नुपर्छ।
हो
र जनता त्यो बेलामा चाहिँ नैतिक बन्छ जुन बेलामा सरकार आफू नैतिक बन्छ होइन। सरकार आफू चाहिँ नैतिक नबन्ने अनि जनतालाई मात्रै नैतिकताको पाठ सिकाएर त्यो लागू हुने कुरा पनि हुँदैन। त्यस कारण त्यो दण्डको मात्रै व्यवस्थाले होइन, राजनीतिक सचेतनता र सरकार आफैले चाहिँ नैतिक आधारमा उभियो भने त्यो स्वतः कन्ट्रोल भएर जान्छ। अब खालि दण्डित गरेर मात्रै नियमन गर्छु भन्ने ढङ्गले आयो भने त्यो असफल हुन्छ।
भनेपछि सरकार चाहिँ बरु यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेतिर लाग्नेमा पुरै नियन्त्रण र निषेधको
अनि उनीहरू त्यो बाटोमा गएका छन्।
बाटोमा गएको छन्, जुन चाहिँ असफल प्राय हुन्छ होइन।
यो दुईटा दल मिलेर सरकार बनाएको कारणै त्यही त हो। तपाईँ एकातिर यिनीहरूको सिस्टमले वर्क गरेन, काम गरेन, र यी आफूलाई पुराना भन्ने राजनीतिक दलहरू चाहिँ जनतामा अलोकप्रिय भए र यसको परिणाम के हुन आँट्यो भन्दाफेरिमा उनीहरू सत्ताबाट मिल्कने खतरा बढ्दै गयो होइन।
ए हो।
त्यसो भएको हुनाले यसलाई रोक्नको लागि नै काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर सरकार बनाएका हुन् र उनीहरूले खोजेको नै के हो भने दुईटा ठुला दल मिलेर सरकार बनाउनुको माने नै त्यो चाहिँ यिनीहरूको संसदीय व्यवस्थाको मूल्य मान्यतासँग मिल्दो कुरा पनि होइन। त्यसको माने के हो भने हामी दुईटै दल खतरामा पुग्यौँ, हाम्रो जनमत घट्दै गयो, हाम्रो विरुद्धमा जनमत तयार हुँदै गयो।
ए
यदि त्यसलाई चाहिँ दृढतापूर्वक हामीले रोक्न सकेनौँ भने अब हाम्रो चाहिँ यो लुटतन्त्र हाम्रो चाहिँ अब जाने भयो।
अस्तित्व नै सङ्कटमा पर्ने भयो। ए
अब त्यसो कारणले तिम्रो त र म मिलौँ र यसलाई नियन्त्रण गरेर जाउँ भन्नलाई बनाएको सरकार न हो यो।
ए
त्यसकारण उनीहरू त्यही बाटोमा जान्छन् जस्तो।
कतिपयले त काण्ड र भनौँ न आफ्ना काला कर्तुतहरू चाहिँ लुकाउन संरक्षण गर्न यो सरकार बन्यो भन्ने कुरा आयो नि।
अनेक छन् नि, अनेक छन्,
नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाहरू पक्राउ परेसँगै यो सरकार
होइन अनेक छन्। तपाईँ हेर्नुहोस् न, शेरबहादुर देउवासँग जोडिएका अनेकन काण्ड छन् होइन।
हो
जस्तै भनौँ भुटानी शरणार्थी सबभन्दा अहिले जल्दो बल्दो छ, वाइट बडीका कुरा चलेका चलेकै छन्, के के न्यारो बडी वाइट बडी अनेक त्यता जोडिएकै छ।
हो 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 एनसिएल गिरिबन्धु हो
यता प्रचण्डसँग तपाईँ जनजीवनले भनिरहेछ, जनताको जिउरोले भनिरहेछ, कैयौँ भ्रष्टाचारका काण्ड उनसँग जोडिएकै छ। त्यसै गरी ओलीसँग कहिले भुटानी भनेको छ, कहिले के अरे त्यो चाहिँ गिरिबन्धु भनेको छ, कहिले ओम्नी भनेको छ, कहिले यति भनेको छ।
गिरिबन्धु
अनेक किसिमका काण्डहरू त उनीहरूसँग जोडिएकै छन्। त्यसले गर्दा उनीहरू बदनाम छन्। अब त्यसबाट कसरी जोगिने त भन्दा त्यो स्टेट पावर आफ्नो हातमा नलैकन जोगिन्न।
ए
त्यसभन्दा माथि पनि अझ त्यसको विरोधमा आउने शक्तिलाई दमनात्मक बाटो लिन खोजेका छन् उनीहरूले, त्यही देखिन्छ अहिले।
हजुर,
खोजी लाएर
तपाईँको पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले विशेष गरी यहाँले चाहिँ यो सरकारको काम कारबाही पर्फर्मेन्सलाई कसरी हेरिरहेको छ? यो सरकार बनेको असारदेखि अहिले माघमा चलिरहेको छ भने 7-8 महिना त भयो करिब करिब। कस्तो चाहिँ यो सरकारको गतिविधिलाई कसरी हेर्नु भएको छ? अब सरकार, अब केपी ओलीले त भन्नुहुन्छ समृद्ध नेपाल सुखी अभियानको, सुखी नेपालीको महाअभियान राष्ट्रिय महत्त्वाकांक्षाका साथ अगाडि बढिरहेको छ। अब आज पनि संसदमा उहाँले भन्दै गर्दा यो सरकारको आलोचना कसैले गरेन, बाहिर यो सरकारलाई नराम्रो गर्यो चाहिँ कसैले भनेन, तर खालि मेरो विरुद्ध फेक भिडियो प्रचार सामग्रीहरू ल्याएर बदनाम गर्ने काम भयो, तर सरकार गलत बाटोमा छ भने चाहिँ कसैले भन्न सकेन भने उहाँले त्यो दाबी गर्नुभएको थियो। साँच्चै यो सरकार उहाँले भने जस्तै गलत काम केही गरेको छैन, सही बाटोमा हिँडिरहेको छ यो सरकार?
होइन, यो सरकार सत्ता भनेकै हामीले त के विश्लेषण गरेका छौँ भन्नु होला भने यो भनेको भ्रष्ट माफियाहरू, विदेशी दलालहरू आदिको चाहिँ संयुक्त मोर्चा हो कि यो अहिलेको सरकार। उनीहरूलाई ठिक कसको लागि गरेका छन् उनीहरूले भने त्यही शक्तिहरूको लागि गरेका छन् होइन। यहाँ चाहिँ माफियाहरू खुसी छन् अहिलेकै अध्यादेशहरूको म यसो सुन्छु होइन, धेरै खुसी छन्, ठुला ठुला घराना साउजीहरू सबै खुसी देख्छु।
ए ए माफियाहरू चाहिँ खुसी छन्?
अब चाहिँ लगानीको वातावरण भयो भनेका छन्। अब यो एउटा पुँजीवादी सिस्टम हो। हेर्नु, संसदीय व्यवस्था भनेको संसदीय व्यवस्थामा हुने काम के हो भन्दा पुँजीवादीहरूको हितको रक्षा गर्ने न हो यसले। यसो सिस्टमै त्यही हो नि। तपाईँ देख्नु भएन अमेरिकाको सबभन्दा ठुलो धनाढ्य ट्रम्प आएको छ, पुँजीवादीहरूको माथिल्लो सेक्सनको नि उसले मस्कलाई लिएर आएर आफ्नो प्रमुख मान्छे राखेका छ, जो पुँजीपतिहरू हो। यो संसदीय व्यवस्था भने पुँजीवादी व्यवस्था हो। पुँजीवादीहरूको हितको रक्षा नगर्ने हो भने त यो एकैछिन पनि चल्दै चल्दैन नि। तपाईँ चल्छ। यहाँका 10वटा घरानाहरू, आर्थिक घराना 10-15वटा मिले भनेदेखि यो सरकार 2 दिनै जान्छ होइन।
हो होइन, अहिलेको सरकार बनाउनु पनि त्यो व्यापारी अब भनौँ न होइन, रामेश्वर थापाले महत्त्वपूर्ण भूमिका खेले भनेर।
अब उनीहरू नै लागेको छ। तपाईँ भारतको हेर्नुहोस्, काङ्ग्रेस आईलाई त्यहाँका 5-6वटा यो टाटा बिर्ला के के जाति चाहिने अम्बानी सम्बानी ग्रुपका 5-6वटा घराना मिलाएको थिए, काङ्ग्रेस आईलाई धस दिइहाले। त्यस कारण उनीहरूको हातमा छ नि त नेपालको राष्ट्रिय अर्थतन्त्र, तपाईँ जेसुकै भन्नुहोस् होइन, हो कब्जामा त छ।
त्यो डिप स्टेट भने जस्तै होइन, व्यापारीहरूको कब्जामा हो।
अनि हाम्रो यहाँका 10-15वटा घराना, 5-7वटा मारवाडी घराना र अरू गैर मारवाडी 2-4वटा घराना मिले भने अब तिनले यो सरकार एक दिन चल्न सक्छ। यिनलाई लगानी तिनैले गरेका छन्, चुनाव आयो पैसा यिनैले दिएका छन्। अब यी त यिनका काम गर्ने खेताला न हुन्। अब खेतालाहरूले कसो काम गर्छ भन्नुहोस् त? तिनीहरूकै काम गर्छन्।
हो,
जनताको हितको काम त यिनीहरूबाट अरू के हुनु छ र? जनतालाई त भन्ने कुरा हो कि अलिअलि उनीहरूले पालेका उनकै सरकार त हो त, तपाईँ हाम्रो सरकार हो त यो।
माफियाहरूकै हितका लागि काम गर्छन् यिनीहरू, उनीहरूबाटै सञ्चालित छन् होइन।
सबभन्दा पहिलो उनीहरूले हेर्ने कसको हित भने उनको होइन। यहाँका चाहिने क्यापिटलिस्टहरूको, पुँजीपतिहरूको।
त्यही भएर मिनबहादुर गुरुङबाट होइन केन्द्रीय कार्यालय बनाउने एमाले सरस स्वीकार र पार्टीबाट विवाद भयो, पार्टीभित्र अब केही अब केन्द्रीय सदस्य र स्थायी कमिटी सदस्य, अब यो बिन्दा पाण्डे नेपाली जो स्थायी कमिटी सदस्य हो र उषा किरण तिमिल्सिना जो एमालेको केन्द्रीय सदस्य हो, उहाँहरू 6 महिना निलाउनु पर्नुभयो एउटा स्ट्याटसको भरमा।
अब
एउटा विवादित व्यापारीबाट हामीले केन्द्रीय कार्यालय बनाउनु हुँदैन, बरु कार्यकर्ताबाटै लेबी उठाएर गरौँ भन्दाखेरि उहाँहरू कारबाहीको डन्डा भोग्नु पऱ्यो होइन।
होइन, के फरक पर्छ ओलीहरूलाई भन्नुहोस् न, उनकै काम गरिदिने मान्छे न हो उनीहरू। अब मिनबहादुर भित्री आएपछि अब उसले त के सन्देश दिन खोजिएको छ भन्नु होला भने यी बिचरा तलका कार्यकर्ताहरू मेसो नपाएर शुद्धताको खोजी गरे होइन, उनको पार्टी कहाँ पुगिसक्यो, वैचारिक धरातलमा च्युत भएर पार्टी पुँजीवादी पार्टीमा रूपान्तरण भइसक्यो। अब बिचराहरूलाई भनिदिएको छ मेरो पार्टी कम्युनिस्ट पार्टी होइन, हो क्या रे भनेका छन्, त्यहीँ बसिरहेछन्। अनि उनीहरू कम्युनिस्ट पार्टीका कुरा खोज्छन् के एमालेभित्र, माओवादीभित्र। म कहिलेकाहीँ हाँसो पनि उठ्छ ती। अब त्यो हाम्रो बिन्दाहरू पढे लेखा पिएचडी गरेछन् के अरे नि बिन्दाले, डाक्टर बिन्दा होइन। अब त्यो चेतना भएको मान्छे अहिले पनि के खोजिरहेछन् भने एमालेभित्र बसेर कम्युनिस्ट खोजिरहेछन् कि कुरो होइन, त्यो सम्भव छ र?
ए जुन असम्भव हो होइन।
एमाले भनेको पुरै चाहिँ नि पुँजीवादमा पतन भइसकेको पार्टी हो र उसले कसको हितको रक्षा गर्छ भने पुँजीवादीहरूको रक्षा गर्छ। अब उनी चाहिँ कम्युनिस्ट पार्टीको रूपमा चाहिँ जनताको रक्षा गर्नुपर्छ भनेर बोल्छिन्। अब त्यो के पढे लेखे भन्नु न, अब के भन्नु त्यस्तो मान्छेलाई भन्नुहोस् न।
ए
त्यस कारण उनलाई के लागेको छ भने अझै पनि मेरो पार्टी कम्युनिस्टै हो, यस्तो चाहिँ बदनाम के हो बदनाम। उसलाई चाहिँ ओलीलाई के भइरहेछ भने मिनबहादुरलाई भित्र्याएपछि उसले दुईवटा सन्देश दिन खोजिरहेछ। एउटा राष्ट्रका पुँजीपति वर्गहरू मेरो पक्षमा छन् भनाउनु पर्यो त, मिना गएपछि त भयो त होइन, त्यत्रो अरबौँ सहयोग गर्न तयार छन् राष्ट्रिय पुँजीपति वर्ग एमालेको लागि भन्ने सन्देश दिइरहेछ।
ए अँ हो हो हो।
अर्कोतिर त्यस
होइन फेरि उनीले 4 अर्ब 36 करोड रुपियाँ फेरि कर तिर्न बाँकी रहेछ है फेरि त्यही मिनबहादुरले। अनि डेढ झन्डै 1 अर्ब जतिको जग्गा दान फेरि एमाले स्वीकार गर्यो।
होइन, यो त तपाईँ हेर्नुहोस् न, मिनबहादुरको मैले सुन्दै थिएँ त्यहाँ 25वटा जति मुद्दा छ अरे सर्वोच्च अदालतमा होइन, करछलीमा।
अब यो कन्फ्लिक्ट इन्ट्रेस्ट जस्तो हुने भयो होइन, हेर्नुहोस् त कर छलीमा त्यत्रो अब तिर्नु बाँकी हो
अब उनीहरू के गर्छन् भन्नु होला भने कर तिर्दैन। मिनबहादुर मात्रै होइन, धेरै छन् नि यस्ता, उनीहरू कर तिर्दैनन्।
धेरै यस्ता व्यापारीहरू
अनि के लाउँछन् त भने कर तिर्नुपर्छ भन्ने उनलाई थाहा छ। अब मुद्दा लगाइदियो,
हो,
अदालत गएपछि अदालतले कति वर्ष चाहिँ नि त्यहाँ झुलाइदिन्छ भन्नुहोस् त।
त्यत्तिकै पेन्डुलम हुन्छ त्यो।
अब तपाईँ उदाहरण लिनुहोस् न, यो वर्ष एउटा ठुलो व्यापारीले 4 अरब कर तिर्नु रहेछ, विवाद गर्यो अरे नतिर्यो, नतिरेपछि चाहिँ के गर्नु पर्यो भने मुद्दा नहाली त अर्थ गर्न सकिँदैन, अदालत गयो। अब त्यो 4 अरब त उसको पुँजी बिना ब्याज भन्नुहोस् त, सरकारलाई बुझाउनु पर्थ्यो। 100 रुपियाँको त चाहिँ 20% ब्याज आउँछ, आउँदैन? अब 4 अरब रुपियाँको कति कमाइ हुन्छ भन्नुहोस् त। अब त्यो नतिर्यो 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 नतिर्यो, अनि अदालतमा गयो, अदालतमा 4-5 वर्ष मुद्दा लर्कायो, अनि त्यो मुद्दाबाट चाहिँ अनि न्यायाधीश साहबहरूसँग अलिकति 50-50 को चाहिँ माहौल बनायो, अलिअलि तिर्यो, अरू चाहिँ खायो।
ए
अब हुने त्यही त हो। अनि त्यही पैसा कहाँ लगानी गर्यो भने सामाजिक भन्यो, कहिले डाक्टर उसलाई के अरे हाम्रो छैन त्यो कोइराला, भगवान् कोइरालालाई 60 करोड दियो, अर्कोलाई कति करोड दियो, दानवीर बन्यो हिँड्यो, त्यो पैसा कुन हो भने भ्याट नतिरे पैसा, भ्याट नतिर्यो, यथार्थमा देश ठगेको लुटेको पैसा।
ए यथार्थमा चाहिँ यो हो है, पैसा बाहिर हेर्दाखेरि समाजसेवाको नाटक।
अनि बाहिर हेर्दाखेरिमा चाहिँ नि समाजसेवा भइगयो। अब त्यही त गरिरहेछन् त यिनीहरू। अब अनि त्यहाँ अदालतमा 9 अरब तिर्न पर्ने छ, त्यहाँ साँठगाँठ मिलायो 4 अरब बनायो,
होइन अर्को कुरा, एउटा व्यापारी जो अब अदालतमा मुद्दा परिरहेछ, अब भुटानी अब ललिता निवास काण्डमा त उनी दोषी ठहरै भयो, उच्च अदालत पाटनले त दोषी नै ठहर गरेको अवस्था हो।
ती आइगयो पैसा।
त त्यस्तो मान्छेबाट अब त्यो जग्गा दान लिँदा फेरि सरकारको नेतृत्व गरिरहेको दल, अब बाहिर अब प्रतिपक्ष दल भए पनि एउटा होला, अनि भोलि अब जग्गाको कुरा यताउता भन्छ सरकारबारे मुद्दा, अनि यो त कन्फ्लिक्ट इन्ट्रेस्ट पनि हुने भयो नि होइन। आफै अब त्यही विवादीबाट सहयोग लिने अनि फेरि आफै त्यो सरकार त्यो व्यापारी विरुद्ध त लड्न सक्दैन नि कानुनी रूपमा पनि होइन।
सक्दैन होइन, व्यापारी विरुद्ध होइन, आफै कस्तो छ भन्नुहोस् न। केपी ओलीको चरित्र मिनबहादुर र केपी ओलीमा के भिन्नता छ भन्नुहोस् त? जसलाई चाहिँ नि भोट के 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 काण्डदेखि सबै काण्ड लागेको छ।
गिरिबन्धुदेखि नक्कली भुटानी।
अब ऊ पनि काण्डवाल, ऊ पनि काण्डवाल, उनीहरू त एकै भइगए त, के गाह्रो छ? त्यो लिन नपाएर यो प्रचण्ड कराएको, अरू कराएको कारण चाहिँ के हो भने उनीहरूले लिन नपाएर होइन। एनसेलमा भ्रष्टाचार गर्यो, कमिसन खायो प्रचण्डले भनिरहेकै त छ नि त। बाबुराम बुढी गण्डकीमा पैसा खायो भनेर कुर्लिएर कराइरहेकै त छ नि त। बाबुराम भट्टराई भूतपूर्व प्रधानमन्त्री हो नि त उनी, होइन? देशको प्रधानमन्त्री भएको मान्छे सार्वजनिक तहमै के भनेका छन् भने यिनले कमिसन खाए, म प्रमाण पुर्याउन सकिनँ भने झुन्डिन तयार छु भन्दै युट्युबमा भनेर हिँडेका हिँडेकै छन् त, होइन?
पछि फेरि सच्याए उनले भोलि फेरि
भनेपछि अब एउटा भ्रष्टले उसको मित्र को हुन्छ भन्नुहोस् त?
भ्रष्ट नै हुन्छ होइन।
अर्को भ्रष्ट हुन्छ।
हजुर।
अब हाम्रा देशका चाहिँ धेरैजसो व्यवसायीहरू कस्ता छन् भन्नु होला भने यिनीहरूसँग राष्ट्रिय पुँजीपतिको चरित्र छैन, यिनीहरूको चरित्र क्रमशः दलाल पुँजीवादी भएका छन्। करप्सनबाट राजकीय सत्तालाई किन्ने अनि त्यसबाट चाहिँ अकुत सम्पत्ति कमाउने। अब त्यो विनोद चौधरी भन्नेले जो अरबपति छ त नेपालको, त्यसका हेर्नुहोस् हरेक ठाउँमा जग्गा खाएको चाहिँ उसैको आउँछ, होइन?
मान्छे यो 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 हो
एउटा अरबपति भएको मान्छेले सरकारी जग्गा कहिले चाहिँ गएर के अरे बाँसबारीमा खाछ, होइन? कहिले चाहिँ त्यो के विद्या मन्दिरमा खाछ। आज हेर्दै थिएँ उहाँ चाहिँ नि जनकपुरको चाहिँ चुरोट कारखानाको जग्गा पनि खाछ भनेर न्युजमा हेरिरहेको छु। अब 10-15 रोपनी जग्गा सरकारी जग्गा लुटेर खान जाने अरबपति छन् हाम्रो देशमा भन्नुहोस्, यिनका चरित्र कस्तो होला भनेपछि यिनमा कहाँ छ त? यी त लुटेर बनाउने न हुन्। लुटेर भएका अरबपति यिनीहरूले उद्योग चलाएर, होइन, देशलाई उत्पादन बढाएर, रोजगारीका असङ्ख्य सम्भावनाहरू खोजेर देशको पुँजी निर्माण गर्ने ठाउँमा छन् र उनीहरू अकुत सम्पत्ति बनाउने अनि विदेशमा लगेर लगानी गर्ने।
तिनीसँग यी सरकारको साँठगाँठ छ होइन।
यसको कहाँ कहाँ छ, श्रीलङ्कातिर होटेल खोलेको छु भन्दैछन्, के के छन् नि त। त्यस कारणले उनीहरूको चरित्रै यही हो, नेपालको पुँजीपतिहरूको चरित्र।
मान्छे यो सरकारबाट तपाईँ त्यसो भए केही पनि देख्नुहुन्न है नेपाली जनता पक्ष, किनभने व्यापारीहरूसँग साँठगाँठ आफै काण्डमा मुछिएका छन्, त्यो हिसाबले यो उनीहरूले भनेको छ समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा यो जाँदैन यो होइन भन्ने मात्रै
होइन, यिनीहरूबाट केही आशा छैन, केही आशा छैन यिनीहरूबाट आशा। होइन, यिनीहरूसँग त्यो ल्यागतै छैन। त्यो देश बनाउनलाई के हुनु पर्यो भन्नु होला भने त्यस्तो राजनीतिक इच्छा शक्ति भएको पात्र चाहियो जो आफू चरित्रमा बसेको छ, होइन, नैतिकतामा बसेको छ।
हो।
हरेक जनताले के देख्न पर्यो भने मेरो देशको नेता यति चाहिँ नि समर्पित छ राष्ट्रपति, जसको आह्वान चाहिँ मैले मान्न पर्छ दिलैदेखि भन्ने भएन जनता चल्छ। जब जनताको संलग्नता पुरा नभइकन त कुनै देश बन्दै बन्दैन, बन्छ तपाईँ? कुनै देश बनेको छ विश्वमा जब चाहिँ त्यो देशको चाहिँ राष्ट्र चलाउने मान्छे मोरल हुन्छ, होइन, त्यसमा एउटा नैतिक बल छ जसलाई जनताले चाहिँ सम्मान गरेको छ, उसको आह्वानले चाहिँ देश बनेको छ संसारमा, होइन। क्रान्तिबाट आएका नेताहरू जस्तो चीन त्यसै बन्यो।
हो
त्यो माओसेतुङको एउटा चाहिँ नि प्रभावमा चिनिया जनता एकगठ भए, त्यो प्रभावले आजसम्म पनि उनीहरू एकगठ छन् त्यसप्रति, होइन।
हो। उनले भन्थे रे 50 वर्षपछि अमेरिकासँग हरेक हिसाबले हामीले प्रतिस्पर्धा गर्ने क्षमता राख्नुपर्छ भने जस्तै आज चीन भनेको अमेरिकामा प्रतिस्पर्धा गर्ने शक्ति बनिसके।
त्यस कारण अब हाम्रो नेपालीहरू के भइसक्यो त भन्नु होला भने हाम्रो देशका नेतृत्व देखेपछि यो देशमा बस्न काम लाग्दैन भनेर देश छोडेर जान थाले।
अनि
अनि यस्ता तत्त्वहरूबाट देश बन्छ भनेर विश्वास गर्ने कुरा त कहीँ पनि छैन नि। तर उनीहरू ठगेर खान सफल भएका छन्। अब युवाहरू जति बाहिर निस्केर हिँड्न थाले, अब देशलाई नै यहीँ लडेर यिनलाई तह लगाएर मुलुक बनाऊँ भन्ने कुरा भन्दा बरु निस्किएर अन्त जान थाले। अब उनीहरू पनि पठाउन थाले, त्यसो भए हाइढुक्कै भयो। अनि बसेर चाहिँ राज्य संयन्त्र चाहिँ कब्जा गरेर जसरी नै चुनाव जित्ने अनि फेरि लुट्ने खाने अनि विकासको चाहिँ एउटा भ्रम जनतामा दिने, त्योभन्दा बाहेक यिनीहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? तपाईँ अस्ति एउटा कार्यक्रम थियो, एउटा कार्यक्रममा माधव नेपालजीहरू पनि थिए, माधव थिए, विप्लव माधव, विप्लवको कार्यक्रममा बोलाएको मलाई।
हो।
अनि मैले त्यही भने यो देशलाई कम्युनिस्ट प्रधानमन्त्री हर्जा भयो र कतिवटा भए भन्नुहोस् त, 7वटा, ऊ एउटा त यहीँ बसिरहेछन् भने उनीहरूले देखाएर र नपाएर भुतुक्क भएर हिँडेका छन्। अनि हर्जा हो र भन्नुहोस् त, 6-7वटा देशमा कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भइसके, अब त्यो देश चाहिँ कस्तो भयो त भन्दा राष्ट्रको स्वाधीनता सबभन्दा कमजोर छ अहिले, होइन, जुन देशमा चाहिँ यिनीहरू प्रधानमन्त्री भएका छन्।
हो। हो।
भनेपछि अब त्यो एक थान प्रधानमन्त्री हुँदा हुन्छ र? आफू बसेको बेलामा स्वास्थ्य शिक्षा जस्ता कुराहरू समाजवादको गफ लाउँछन्, होइन, जनता चाहिँ एउटा सिटामोल खान नपाएर मर्न परेको छ, स्कुलमा पढ्ने वातावरण नभएर देश छोडेर हिँड्नु परेको छ, रोजगारी नपाएर चाहिँ गएर अरबमा चाहिँ गधा जोतेर बस्नु परेको छ जनता। अनि त्यसपछि यी चाहिँ के भन्छन् त यहाँ बसेर भने हामी देशमा चाहिँ समाजवाद उन्मुख व्यवस्था बनाएका छौँ, ल्याउँछौँ। कहाँ ल्याउँछ? त्यसकारण उनीहरूसँग यो कुरा छैन, यो सबै लुटेर खाने धन्दा हो। त्यो धन्दा चलाउँछन् अनि जनतालाई भ्रमित गर्छन्, भ्रमित गर्न नसके दमन गर्छन्। त्यो दमनको सहारा पनि सत्ता चलाउँछु भन्ने उनीहरूको बाटो। त्योभन्दा धेरै आशा यिनीहरू कसैसँग गर्नु पर्दैन कि।
हजुर, महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।